माया त साँचो थियो तर साथ झुटो रहेछ। माया त साँचो थियो तर साथ झुटो रहेछ। आँखामा आशा थियो हृदयमा घाउ परेछ। आँखामा आशा थियो हृदयमा घाउ परेछ। सम्झनामा तिम्रो आवाज अझै बाँचिरहेछ। सम्झनामा तिम्रो आवाज अझै बाँचिरहेछ। तर यथार्थमा त तिमी अरूको संसार बनेछ। तर यथार्थमा त तिमी अरूको संसार बनेछ। सपना भत्किए मुस्कान हरायो। सपना भत्किए मुस्कान हरायो। मौन मनमा हजार प्रश्न सजायो। मौन मनमा हजार प्रश्न सजायो। धोका तिम्रो थियो पीडा मेरो भाग्य। धोका तिम्रो थियो पीडा मेरो भाग्य। तर माया अझै पनि गर्छु यही छ सत्य। तर माया अझै पनि गर्छु यही छ सत्य। बिछोडले टुक्र्यायो तर सम्झना बाँकी छ। बिछोडले टुक्र्यायो तर सम्झना बाँकी छ। तिम्रो यादमा मेरो जीवन अझै बाँचिरहेछ। तिम्रो यादमा मेरो जीवन अझै बाँचिरहेछ। लासो फ्याफुला हार्ट डायरीको युट्युब च्यानल हेरेर अनि शब्दमालाहरूलाई सुनेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, साथै हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक साथीहरू, आज फेरि मैले बिर्सन नसक्ने तिम्रो याद एक अधुरो प्रेम कहानीको अन्तिम भाग यानि कि भाग 3 लिएर तपाईहरूको समक्ष आएको छु। कृपया फेरि पनि सुनेर साथ दिनुहोला। यदि तपाईहरू कोही नयाँ हुनुहुन्छ भने भाग 1 र भाग 2 सुनेर आउनुहोला अनि भाग 3 सुन्नुहोला, तब मात्र तपाईले कहानी बुझ्नुहुनेछ। साथै हार्ट डायरीको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोला, किनकि हार्ट डायरीको युट्युब च्यानलमा तपाईहरूले यस्तै मनभित्र गुम्सेर बसेका भावनाहरू, कविता, प्रेम कहानी, यस्तै अन्य लेखहरू पाउनुहुनेछ। भन्दै आजको भाग 3 यानि कि अन्तिम भाग बिर्सन नसक्ने तिम्रो यादको कहानीलाई सुरु गर्नको लागि गइरहेको छु। जीवनका कतिपय मोडहरू त्यस्ता आउँदो रहेछ जहाँ शब्दहरू सुक्ने रहेछ र आँसु नै भाषा बन्दो रहेछ। म कठोर ट्रेनिङमा थिएँ। आर्मीको कठिन अभ्यास, पसिना, चोट, आदेश र जिम्मेवारी बीच पनि मनको एउटा कुनामा उनी सधैँ बस्थे। हरेक बिहान परेड ग्राउन्डमा लाइन लाग्दा उसको आवाज कानमा गुन्जिरहन्थ्यो, म तिमीमाथि गर्व गर्छु। आइतबारको दिनको कुरा हो। त्यस दिन हाम्रो परेड अफ हुन्थ्यो, साथै घरमा कुरा गर्नको लागि मोबाइल पनि दिन्थ्यो। लगभग 10-11 बजेको कुरा हो। मोबाइल ल्याएर हतार हतार खोले। आतुर थिएँ, कतै सन्देश त आएको छैन। सन्देश आएको थियो, एउटा सन्देश, सिर्फ केही शब्द, तर ती शब्दले संसार हल्लाइदिए। लेखिएको थियो, अबदेखि मलाई कन्ट्याक्ट गर्ने कोसिस नगर। म स्तब्ध भएँ। कसरी त्यो लेख्न सक्यो उसले? कसरी त्यो माया जसका लागि म हरपल बाँचिरहेको थिएँ, तर सिर्फ एउटा वाक्यमा समाप्त भयो। अब म के गरौँ केही सोच्न सकिनँ। एकातिर आफ्नो ट्रेनिङको चाप, समयको अभाव। एक मनले सोचे हुन सक्छ मेरो मायाको परीक्षा पनि त लिन खोजेको हो कि। त्यो रात ट्रेनिङ क्याम्पको चिसो बिस्तारामा निदाउन खोजे, तर निन्द्राले आँसुका छेउ पनि पाएन। कति पटक फोन समाए, कति पटक नम्बर डायल गरे, तर अब मलाई कन्ट्याक्ट नगर भन्ने शब्दले मलाई रोकेर राख्यो, रोकेर नै राख्यो। लखनऊको त्यो 3 महिना ट्रेनिङ सकिँदासम्म म उसैको सम्झनामा बाँचिरहेँ। हर बिहान उसको तस्बिर मनमा आयो, हर रात उसको आवाज कानमा गुन्जियो, हर क्षण उसको तस्बिर आँखामा झल्किरह्यो। साथीहरू हाँस्दथे, रमाउँथे, तर म त हरेक हाँसोभित्र पीडा लुकाइरहेँ। हर रात हरेक पल अहिले याद आइरहेछ। काठमाडौँको त्यो बसाई सम्झी सम्झी म रोइरहेछु।
बिहान 4 बजेको अलार्म लगाउँथे। हतार हतार फ्रेस भएर कोटेश्वरदेखि भक्तपुरसम्म रनिङ गर्दै जान्थे। दूरी लगभग 11-12 किलोमिटरको हुन सक्छ। मेरी मायालाई कलेज ड्रप गर्न कतै ढिलो हुन्छ कि भन्ने मनमा डर बोक्दै पुग्थे। उनी बसेको घरको गेटमा कुरिरहन्थे। जब ऊ कलेजको लागि तयार भएर निस्कन्थे, मेरो खुसीले श्वास बन्द हुन्थ्यो। मेरी मनकी परी। गेट बाहिर म जुरुक्कै उठेर हेलो गुड मर्निङले स्वागत गर्थे अनि उसको कलेज जाने बसमा चढ्थ्यौं। कति गहिरो थियो माया। केही समयको कलेज बसको सँगैको यात्रा पूरा गर्दै उसलाई कलेज ड्रप गरेर म फर्किन्थे अनि फेरि सुरु हुन्थ्यो मेरो तयारी। कति रमाइलो, कति गहिरो माया। हरेक पल पल रुँदै मरेर 3 महिना बिताएँ लखनऊमा। कठोर ट्रेनिङ सकियो, म छुट्टी लिएर घर फर्किएँ। तर मनमा त्यही एक प्रश्न बोकेर, किन किन उसले यस्तो गरे? मैले घर पुगेर बुझ्ने प्रयास गरेँ। साथीहरूलाई सोधेँ। कसैले भन्यो सायद घरमा केही समस्या होला, कसैले भन्यो सायद उसले अरूलाई नै रोजी। तर मेरो मनले त्यो कुरा मान्नै सकेन, किनकि उसको आँखाले कहिले कहिले पनि झुट बोलेको थिएन। म 15 दिनको छुट्टीमा थिएँ, तर त्यो दिन एक दशक जस्तो लाग्यो। प्रत्येक साँझ म त्यही डाँडामा जान्थेँ जहाँ कहिले उनीसँग भेट हुन्न थियो र चुपचाप आकाश हेरिरहन्थे। सोच्थे, तिमीले किन यस्तो गर्यौ? तर उत्तर हावाले बोकेर जान्थ्यो, आकाश मौन रहन्थ्यो। 15 दिनको छुट्टी सकियो, म फर्किएँ। तर त्यो प्रश्न मेरो मनमा गाडिएर रहिरह्यो। वर्षौं बित्दै गयो, म अझै जवाब खोज्दै नै थिएँ, खोज्दै नै थिएँ। किन? 7 महिनापछि फेरि छुट्टी गएँ। यसपटक निर्णय गरे, जानेछु, सामना गर्नेछु। तर गाउँ पुग्दा सुने उसको बिहेको तयारी भइसकेको रहेछ। मेरो मन थाम्न सकेन। साथीहरूले हल्ला गरे, तेरो माया थिएन अनि अहिले हेर त उनलाई। कसैले त तीखो कुरा पनि गरे, लो अब त विवाह रोक्न जान्छस्? तर मेरो उद्देश्य विवाह रोक्ने होइन, म केवल बुझ्न चाहन्थे किन किन त्यस्तो मेसेज गरे उसले। मेरो घर अगाडि बत्तीहरू झिलिमिली बलिरहेका थिए, ढोलक बजिरहेको थियो, मान्छेहरू रमाइरहेका थिए। तर मेरो मन त्यस घरको ढोका बाहिर रोइरहेको थियो। म भित्र गएर उसलाई हेर्न सकिनँ र त्यो साहस पनि थिएन। अर्को दिन मैले उसको बहिनीलाई भेट्ने आँट गरेँ अनि भेटे पनि र सोधे, उसले किन यस्तो गरे त? उसले आँसु थाम्दै भने, दिदीले तपाईँलाई माया गर्थे दाई, माया गर्थे। मैले केही भन्नै सकिनँ। बुझे कुरा। तर एक दिन उसकै फुपूको छोरा माग्न आएको रहेछ। उनले घरवालालाई पनि भनेको रहेछ, म त पहिले नै कसैको छु, कसैको नाममा मैले आफ्नो नाम दिइसकेको छु। तर घरले मानेन। उसकी आमाले त सहायता गरेकी रहेछिन्, तर बुबाले भनेछन्, तिमी त्यो केटासँग गयो भने छोरी तिमीले मेरो लास देख्नुपर्नेछ। त्यो सुनेर ऊ रोई भक्कानी, तर के नै गर्न सक्छ, ऊ परिवारको बन्धनमा बाँधिनु पर्यो। र भनिछ, म मेरो आमा बाबालाई दुःख खेपेको देख्न सक्दिनँ, त्यसैले मनमा आँसु राखेर त्यो सन्देश पठाएकी रहेछ। त्यो सुन्दा म शून्य भएँ। म भित्रभित्रै भत्किएँ। ऊ मेरो माया मात्र होइन, मेरो जिन्दगीको सिङ्गो संसार थियो। तर ऊ त परिवारको बन्धनमा बाँधिनु पर्यो। म फर्किएँ, तर यो फर्किएको शरीर मात्र थियो, मन त त्यही उसको घरको ढोकामा रोइरहेको थियो, रोइरहेको थियो। वर्षौं बिते, अब म 29 वर्षको भएँ। सम्झेर दिन गन्दा 16-17 वसन्त पार भइसकेछ। तर अझै पनि रातको निष्क्रिय समयमा उसको आवाज मनमा आउँछ, तिमी आर्मीमा जान्छौ, म पर्खन्छु। तर उसले त पर्खिन सकिन, सायद परिस्थितिले रोकेको थियो। 16-17 वर्ष बित्यो, म एक्लै रहेँ, एक्लै नै छु। कसैसँग सम्बन्ध जोड्ने हिम्मत गरिन, कसैलाई मन पराउन खोजे, तर त्यो कहिले सम्भव भएन। तर त्यो कहिले सम्भव भएन, किनभने जति प्रयास गरे उसको अनुहार सम्झनामा आइरह्यो। र अहिले उनी विवाहित छिन्, एक सन्तानकी आमा बनेकी छिन्। फेसबुकमा उसको फोटो हेर्दा मन मुस्कुराउँछ र भत्किन्छ पनि, किनभने मैले चाहेको खुसी अब उसको जीवनमा छ, तर म बिना। कहिलेकाहीँ म ताराहरू हेरिरहन्छु र सोच्छु, सायद ऊ पनि त्यही आकाश हेर्दै होला। हाम्रो दूरी लाखौं माइलको भए पनि सम्झना भने एउटै छ, बिर्सन नसक्ने तिम्रो याद। अहिले पनि सोचिरहन्छु, यदि त्यो बेला ऊ र म एकैसाथ रहेको भए कस्तो हुने थियो होला हाम्रो संसार। तर अब ती कुरा केवल कल्पना हुन्। अब म बस यही भन्छु, ऊ खुसी रहोस्, यही मेरो माया हो। तर जब आकाशबाट वर्षा पर्छ, त्यो वर्षाको हरेक थोपा मलाई सम्झाउँछ, कहिले 8 कक्षामा पढ्ने एउटा केटो म कसरी उसको लागि दुनियाँ बिर्सेको थिएँ र अझै पनि बिर्सिरहेको छु। 16-17 वर्षपछि पनि त्यो केटाको मनमा त्यही एउटी केटी बाँचिरहेकी छ। कहिले भेटिएनौ, तर कहिले छुटिएनौ पनि, किनभने तिमी ममा बाँचिरहेकी छेउ। बिर्सन नसक्ने तिम्रो याद भनेर, बिर्सन नसक्ने तिम्रो याद भनेर। धन्यवाद दर्शक साथीहरू। हार्ट डायरीको बिर्सन नसक्ने तिम्रो याद एक अधुरो प्रेम कहानीलाई तपाईहरूले तपाईको अमूल्य समय व्यतीत गर्दै अहिलेसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि कोही नयाँ साथीहरूले सुन्नुभएको छैन भनेदेखि भाग 1, भाग 2 र भाग 3 अवश्य सुन्नुहोला। तब मात्र तपाईले यस प्रेम कहानीको कहानी बुझ्न सक्नुहुनेछ, के भएको रहेछ भनेर। मैले यो प्रेम कहानी चाहिँ मेरो सहकर्मी साथीको सुनेर मैले आफ्नो शब्दमा ढाल्ने कोसिस गरेँ र तपाईहरू समक्ष पुर्याउने कोसिस गरेँ। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्ट डायरीको युट्युब च्यानलमा यस्तै प्रेम कहानी, केही जानकारीहरू, कविताहरू सुन्न सक्नुहुनेछ। यदि तपाईहरूलाई पनि नेपाली साहित्यलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने हार्ट डायरीको च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मलाई अझै हौसला बढाइदिनुको लागि सहयोग गर्नुहोला। तपाईको एक सब्सक्राइब, एक लाइक र एक सेयरले हार्ट डायरीको काव्य यात्रालाई अगाडि बढ्नको निमित्त अझै हौसला मिल्नेछ। त्यसै कारणले गर्दा तपाईहरू पनि नेपाली साहित्यलाई माया गर्नुहुन्छ, जोगाइराख्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। साथै च्यानलमा रहेका केही कविताहरूलाई सुनेर पनि साथ दिनुहोला, आफ्नो प्रतिक्रिया राखिदिनुहोला भन्दै आजको यस बिर्सन नसक्ने तिम्रो याद अधुरो प्रेम कहानीको कहानीबाट बिदा माग्न चाहन्छु। फेरि अर्को कोसेलीमा पुनः भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्दछु। हवस् त, धन्यवाद, नमस्कार।